Oh my God, oh my God, literally is this Real Madrid भन्ने रियाक्सन बाहेक केही पनि छैन आफ्टर the match. कसैले मलाई भनिदेऊ, is this Real Madrid? साँच्चै नै के यो रियल म्याड्रिड हो र? एउटा सिजन यति ओरस्ट गयो, यति ओरस्ट गयो, जित्दाखेरि पनि हामीले भन्थ्यौँ कि रियल म्याड्रिडले जसरी पनि नराम्रो खेलेर पनि जित्छ है भनेर हामीले क्रिटिसाइज गरे हो क्या है। म्याच राम्रो खेलेर कहिले पनि जित्यो भनेर हामीले खुलेर भन्न पाएनौँ क्या है। कहाँ यो डिफेन्समा ल्याकअप भयो भन्यौँ, कहिले अट्याकिङमा ल्याकअप भयो भन्यौँ, कहिले पोजिसन बेसमा ल्याकअप भयो भन्यौँ, कहिले मिडफिल्डमा ल्याकअप भयो भन्यौँ, कहिले के भयो भन्यौँ, के भयो भनेर हामीले सधैँ एक्सक्युज बनाउँदै एक्सक्युज बनाउँदै पुरै सिजन गयो। सिजन पनि त्यसरी गयो कि पुरै ट्रफी लेस गयो है। फेरि अरू ट्रफीको कुरा नगर्नु होला, हाम्रो सिजन ट्रफी लेस नै गयो है। तर यो सिजनमा आएर हाम्रो नयाँ अध्याय सुरुवात हुँदैछ, नयाँ च्याप्टर सुरुवात हुँदैछ, नयाँ प्लेयरको साथमा हुँदैछ, नयाँ म्यानेजरको साथमा हुँदैछ। तर हामीसँग आउटपुट डेलिभरी यति क्विकली नै आउँछ भनेर मैले चाहिँ आशा गरेको थिइनँ। हामीले बाहिर जतिसुकै कुरा गरे पनि नयाँ कुराहरू नयाँ क्लबमा आएर नयाँ तरिकाले खेलाउँदा नयाँ प्लेयरसँग हरेक कुरा नयाँ हुँदाखेरि धेरै कुराहरू डिफ्रेन्ट हुनसक्छ। हामीले सोच्योभन्दा ओरस पनि जान सक्छ। जुन कुरा हामीले कति म्यानेजरका कहानी सुनेका छौँ, कति क्लबका कहानी सुनेका छौँ, जुन हाई पिकमा भएका क्लबहरू कति लोमा गएका देखेका छौँ, त्यो हिसाबले गर्दा यति एक्सपेक्टेसन थिएन कि जाबी अलोन्सोले तिनवटा म्याचमा नै हामीलाई चाहिँ एउटा कन्फिडेन्ट बिल्डअप गराउँछ, कन्फिडेन्ट एउटा बुस्ट गराउने एउटा सहानुभूति दिन्छ भनेर क्या। आजको म्याच हेर्दा मलाई लागेको थियो कि नो बायस गाइज, म बार्सेलोनाको म्याच हेरिरहेको छु जस्तो एउटा भाइब्स दिएको छ। लिटरली बार्सेलोना जतिको लेभलको त थिएन म्याच, बट एउटा भाइब्स भन्ने कुरा हुन्छ नि, त्यति खालको चाहिँ एउटा आजको म्याच खेलेको छ क्या रियल म्याड्रिडले। जुन बार्सेलोनाले पहिलो सिजनमा वान अफ the best क्वालिटीवाला म्याच खेल्ने क्लब थियो क्या है, त्यो क्लबको भाइब्स हामी अहिले जुन चाहिँ तिनवटा म्याच जाबी अलोन्सोले खेलाउन बित्तिकै हामीले थाहा पाइरहेको छौँ क्या। जाबी अलोन्सोले के चाहन्थ्यो त होइन, जुन मैले प्रिभ्यू भिडियोमा पनि भनेको थिएँ, यो जुन चाहिँ यो टुर्नामेन्ट खेल्नुभन्दा पहिला जाबी अलोन्सो पोजिसन बेस खेल्न चाहन्छ, ब्याक बिल्डअप खेलाउन चाहन्छ, हाई इन्टेन्सिटी प्रेसिङ खेल्न चाहन्छ होइन, अट्याकिङ मिडफिल्डरबाट चाहिँ एकदमै हाई इन्टेन्सिटी चाहन्छ भनेर भनेको थिएँ। र के अरे मिडफिल्डरहरू डिप डाउन भएर खेल, यी सबै कुराहरू आजको म्याचमा इच एन्ड एभ्री प्लेयरले आफ्नो रोल निभाए है। जब कुनै म्यानेजरहरू आफ्नो कुनै एउटा ट्याक्टिक्समा जान्छ, कुनै एउटा सेटअपमा जान्छ, कुनै एउटा अप्रोचमा जान्छ, त्यति बेला सबैभन्दा ठुलो कुरा प्लेयरको रोल हुन्छ। त्यो प्लेयरले आफ्नो म्यानेजरले दिएको इन्स्ट्रक्सनलाई कति फलो गर्यो र कुन तरिकाले खेल्यो त्योमा डिपेन्ड गर्छ। हो आजको म्याचमा रियल म्याड्रिडका प्लेयरहरूले जाबी अलोन्सोको अन्डरमा जाबी अलोन्सोले के चाहन्थ्यो त्यो रोललाई निभाए। जहाँ हाई इन्टेन्सिटीको कुरा आउँदा गोन्जालो गार्सिया है, यो प्लेयर मैले भने नि जब किलियन एम्बापे गए होइन, हल्का बिरामी भएर त्यसपछि हामीलाई खल्लो लगाइसकेको थियो, यही स्क्वाडले यही गोन्जालो गार्सिया कुन प्लेयरले आएर राखेको छ यार। जम्मा योभन्दा पहिलो सिजनमा जम्मा तिनवटा म्याच खेलाएको थियो कि कोपा डेलमा एउटा गोल हानेको थियो, त्योभन्दा खासै हामीले देखेकै थिएनौँ। जुन प्लेयरलाई हामीले कसरी बिलिभ गर्ने त भन्ने थिएन। जुन तिनवटा म्याचमा फर्स्ट म्याचमा 90 मिनट खेल्यो, अस्तिको म्याचमा 45 मिनट खेल्यो र आजको म्याचमा 90 मिनट खेल्यो है। यो जति खेल्यो नि त्यसमा यति इम्प्रेसिभ खेल्यो, यति इम्प्रेसिभ खेल्यो, जुन कुरै छोडिदिनुहोस्, जुन हाई इन्टेन्सिटी अट्याकिङ छ नि, किप्पर माथि चढेर गरिरहेको थियो क्या, डिप डाउन भएर खेलिरहेको थियो। जुन यो प्लेयरले कभर गरेको जुन एरिया हेर्नुहोस्, यो म तपाईँलाई म्याप नै राखिदिन्छु, तपाईँ पागल साइको हुनुहुन्छ क्या, यो प्लेयरले यति राम्रो खेल्यो भनेर। साँच्ची नै सरी एन्ड्रिक है, तिम्रो प्रतिद्वन्द्वी आइसकेको छ, तिमीलाई रिप्लेस गर्ने एउटा रियल म्याड्रिडले नम्बर 9 पाइसकेको छ। जुन कुरा मैले गर्थेँ, यदि किलियन एम्बापे भएन, किलियन एम्बापेको ठाउँमा को राख्ने, यदि किलियन एम्बापेलाई रेस्ट चाहियो, यदि किलियन एम्बापेलाई फुल टाइम खेलाउनु छैन भने हामीलाई नम्बर 9 चाहिन्छ, त्यसमा फोकस हुनुपर्छ भनेर भनेको थिएँ। त्यो प्लेयर हामीले पाइसक्यौँ। गोन्जालो गार्सिया लिटरली मैले भने नि यही फलोमा जाने हो र यही इन्स्ट्रक्सनमा चाहिँ जाबी अलोन्सोले खेलाउने हो भने गोन्जालो गार्सिया हाम्रो नम्बर 9 को लागि डेप्थ बनाउनुको लागि पर्फेक्ट हुन्छ। अब एन्ड्रिकको लागि पनि त थ्रेट भयो कुनै पनि क्लबमा। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, म्यान्चेस्टर सिटीमा हुलियन अल्भारेज हुँदाको अर्लिङ हलान्डको पर्फर्मेन्स र हुलियन अल्भारेज गइसकेपछि अर्लिङ हलान्डको पर्फर्मेन्स कति थियो। जब चाहिँ तपाईँ पनि एउटा तपाईँसँग प्रतिद्वन्द्वी छ भने तपाईँलाई मेहनत गर्न मन लाग्छ, तपाईँलाई आउटपुट दिन मन लाग्छ हो। त्यसरी नै ल मानव अहिले गोन्जालो गार्सियालाई स्टार्ट गराइरहेको छ किलियन एम्बापे नहुँदा, एन्ड्रिक नहुँदा, र भोलि किलियन एम्बापे हुँदा एन्ड्रिक हुँदा र गोन्जालो गार्सिया नै स्टार्टिङ इलेभेनमा पर्छ भन्ने छैन। अभियसली किलियन एम्बापेलाई डिनाइ गर्न सक्दैन। किलियन एम्बापेको आइसकेपछि गोन्जालो गार्सियाले स्टार्टिङ इलेभेनमा टाइम पाउँदैन। तर त्यसपछि चाहिँ अब एन्ड्रिकले पाउने कि गोन्जालो गार्सियाले पाउने भन्ने कुरा हुन्छ। यदि गोन्जालो गार्सियाले यति पर्फर्मेन्स दिँदा दिँदै पनि एन्ड्रिकलाई कुनै समयमा चाहिँ जाबी अलोन्सोले टाइम दियो भने त्यतिखेर एन्ड्रिकले जाबी अलोन्सोलाई चाहिँ विश्वास दिलाउनुपर्छ र त्यतिखेर उसले प्रुभ गर्नुपर्छ। त्यो कारणले गर्दा पनि एक हिसाबले गर्दा चाहिँ एउटा कम्पिटेटर आउनु, एउटा कम्पिटेटर दिनु, त्यो हिसाबले गर्दा पनि हामीलाई चाहिँ नम्बर 9मा चाहिँ डेप्थ हुनु जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दा गोन्जालो गार्सियाको चाहिँ ओभरअल रूपमा चाहिँ प्रदर्शन चाहिँ एकदमै खतरा छ। अस्तिको त्यो ब्याक फ्लिप एसिसको कुरा गर्नुहोस् या त त्यो आजको त्यो काम कम्पोज भएर त्यो गोल गरेको कुरा गर्नुहोस् है, त्यो कुराले गर्दा आज यो प्लेयरले चाहिँ जुन चाहिँ हाई इन्टेन्सिटी प्रेसिङमा चाहिँ एकदमै बवाल भूमिका खेलेको थियो है। त्यसपछि भिनिसियस जुनियरको कुरा गरौँ है। भिनिसियस जुनियरको जुन डाउनफल छ नि, एक सिजन नै गयो क्या, एक सिजन नै कोल्याब भएको छ है। त्यसपछि लिएर अब यो क्लब वर्ल्ड कपमा पनि योभन्दा पहिला दुईवटा म्याच उठाउनुहुन्छ भने अति वरस छ, त्यो दुईवटा म्याचलाई पनि छोडिदिनुहोस्। यही म्याचको पनि अघिल्लो 15-20 मिनटलाई हेर्नुहुन्छ भने भिनिसियस जुनियरले यति ओरस खेल्थ्यो, यति ओरस खेल्थ्यो, जुन कुरै छोडिदिनुहोस्। जुन रियल म्याड्रिडको जस्ट तिनवटा पासले पुरै अपोनेन्ट टिमलाई खोलिदिएको थियो, त्यो अपोनेन्ट टिमलाई खोलेर गएको त्यो यति ब्युटिफुल तरिकाले फिनिस हुन्थ्यो नि, कुरै छोडिदिनुहोस् क्या, त्यो मिस भयो, अभियसली मिस भयो, त्यो त सक्यो। त्योभन्दा अरू पनि पर्फर्मेन्स हेर्नुहुन्छ या त त्यसले ड्रिबलिङ गर्न खोजेको कुरा गर्नुहोस् या त बल डेलिभरी गर्न खोजेको कुरा गर्नुहोस्, कतै पनि सक्सेस भइरहेको थिएन क्या। यानि कि भिनिसियस जुनियरको आजको म्याचसम्म पनि 15 मिनट र पहिलो सिजन नै पुरै कोल्याब भएको कारणले गर्दा भिनिसियस जुनियरलाई पनि एउटा हौसला मिल्ने खालको चाहिँ एउटा म्याच चाहिएको थियो, एउटा गोल चाहिएको थियो, एउटा एसिस्ट चाहिएको थियो, जुन कुरा आज मिलेको छ। त्यो हिसाबले गर्दा हामी भिनिसियस जुनियरप्रति निकै खुसी छौँ। तर भिनिसियस जुनियरले आज खेल्यो, त्यो कारणले गर्दा भिनिसियस टोटल्ली ब्याक भइसक्यो। अब भिनिसियसले फाँड्छ चाहिँ म भन्दैन, किनभने मलाई अझै पनि भिनिसियस जुनियरले यही रेसलाई, यही कुरालाई चाहिँ आफूलाई चाहिँ एउटा हौसला दिने प्रेरणाको रूपमा लगेर चाहिँ अघिल्लो म्याचमा चाहिँ राम्रो गरोस् चाहन्छु है। र भिनिसियस जुनियरको कुन क्यालिबरीको, कुन पोटेन्सियलको हो र एक सिङ्गल सिजन नै रियल म्याड्रिडलाई काँधमा राखेर हिँडेको त्यो प्लेयर हामीलाई थाहा छ हो, त्यो क्यालिबरीको चाहिँ पर्फर्मेन्स आउनु पर्यो। र आजको म्याचपछि उसले आफूले पनि भनिसकेको छ भिनिसियस जुनियरले, रियल म्याड्रिड भने मेरो लागि लाइफ हो, मेरो लागि सबै थोक हो र रियल म्याड्रिडकोबाट नै मेरो जिन्दगी कटाउन चाहन्छु एभ्रिथिङ भनेर चाहिँ उसले भनिसकेको छ होइन। र त्यो जब चाहिँ स्टेटमेन्ट दिन्छ त्यो कुरा कम्प्लिट हुनुपर्छ। जब चाहिँ भिनिसियस जुनियरले टेन एक्सको कुरा निकालेको थियो, अहिले त्यही कुरा चाहिँ उसको बेइज्जत भइरहेको छ र भोलि गएर अहिले स्टेटमेन्ट दिएका कुरा भोलि चाहिँ ब्याकबाइट चाहिँ नहोस् र भिनिसियस जुनियरको जुन एउटा बुस्टवाला म्याच भएको छ यसले चाहिँ योभन्दा फर्दर अपकमिङ म्याच चाहिँ एकदमै बेस्ट होस् भन्ने चाहिँ चाहन्छु। त्यसपछि जुड बेलिङमको कुरा गरौँ। जुड बेलिङम मैले भने नि भालभर्दे र जुड बेलिङम हाम्रो मिडफिल्डरमा छन् है। अहिले डबल पिभेटको कुरा गर्नुहोस् या त के गर्नुहोस्, आर्दा गुलर भनेको जाबी अलोन्सोको बिग प्रोजेक्ट हो, जुन कुरा हेर्न सक्नुहुन्छ पछिल्लो तिनैवटा म्याचमा आर्दा गुलरलाई यस्तो राम्रो तरिकाले युटिलाइज गरिरहेको छ र जाबी अलोन्सोले पहिल्यै पनि भने म आर्दा गुलरलाई यति राम्रो तरिकाले युज गर्छु भनेर भनेको थियो र गरेको पनि छ। त्यो यो तिनटै म्याचमा हामीले आर्दा गुलरको इम्प्याक्ट देखेका छौँ। तर जुन जुड बेलिङम र भालभर्देको कुरा गर्नुहुन्छ भने टेक्निकलिटीको रूपमा जुड बेलिङम पर्फेक्ट छ, यसमा तपाईँ डाउटै नहुनुहोस् है। आजको त्यो एसिस्ट हेर्नुहोस् कति ब्युटिफुल थियो, कति ब्युटिफुल थियो है। जब चाहिँ जुड बेलिङमले अल हिलालको म्याचमा हुँदाखेरि मैले यति गाली गरेको थिएँ कि जुड बेलिङमले यति ओरस खेलेको थियो, जुन पोटेन्सियल छ, जुन टेक्निकलिटी छ, हाम्रो मिडफिल्डरमा एउटा टेक्निकल प्लेयर चाहिएको छ भने चाहिँ हामीसँग छ, तर त्यो युटिलाइज भइरहेको थिएन क्या। फाइनल्ली आएर अस्तिको म्याचमा र आजको म्याचमा जुड बेलिङम बबाल तरिकाले चाहिँ युटिलाइज भयो है। या त त्यो चढ्नेको कुरा गर्नुहोस् या त उसले आफ्नो 100% दिएर खेल्यो क्या, अनि टेक्निकल पासहरू बबाल तरिकाले डेलिभरी गर्छ। त्यसपछि भालभर्देको कुरा गर्नु छ भने भालभर्दे बक्स टु बक्स हो क्या, त्यो प्लेयरलाई त्यही हो मेहनतै गराउन लाउने हो क्या। एक त कुरा के कुरा हो भनेपछि ऊ आफ्नो ब्याचको लागि क्या, ऊ आफ्नो यो आम जुन टिम क्याप्टेनको एउटा रोल दिएको छ त्यसको लागि ऊ भिड्छ क्या होइन। आजको म्याचमा उसको एग्रेसन देख्न सक्नुहुन्छ, उसको प्रेसिङ देख्न सक्नुहुन्छ, उसको डिस्टेन्स कभर देख्न सक्नुहुन्छ, एभ्रीवेयर भालभर्दे छाएको थियो है। र यो सबै प्लेयरको कुरा गर्दै गर्दा पहिलो कुरा त जाबी अलोन्सोले त होल टिमलाई नै एकदमै कम्पोज बनाएर एक अर्कामा चाहिँ इन्डिपेन्डेन्ट हुने खालको चाहिँ गेम प्ले गरिरहेको छ। बिल्डअप खेल्नको लागि एउटा प्लेयरले खेलेर हुँदैन होइन, अपोनेन्ट टिमलाई खेल्नको लागि क्विक काउन्टर हान्नको लागि त्यो तपाईँले एउटा प्लेयरले खेलेर हुँदैन होइन, हाई इन्टेन्सिटी देखाउनको लागि एउटा प्लेयरले प्रेसिङ गरेर हुँदैन, 3 प्लेयर 4 प्लेयरले प्रेसिङ गर्नुपर्छ, यानि कि इन्टरकनेक्टेड बनाएर चाहिँ प्लेयरहरूलाई बढाइरहेको छ है। जुन कुरा मैले भने नि गोलकिपर सहित बिल्डअपमा इन्भल्भ छ, पासमा इन्भल्भ छ। जुन टिबो कोर्टुवाको मैले भने नि एकुरेसी हेर्नु न होइन, पास एकुरेसी हेर्नु भनेको मतलब सबै प्लेयरको रोल उति नै दिने तरिकाले गरेको छ है। त्यो हिसाबले गर्दा जाबी अलोन्सो जुन तरिकाले चाहिँ उसले यहाँ एडप्टेसन देखाइरहेको छ, जुन तरिकाले देखाइरहेको छ, I am super duper happy होइन। भोलि गएर कुनै पिक पोइन्टमा गएर कुनै टाइममा गएर हामी रोकिनु पनि पर्ला, गेम सधैँ एउटै लयमा जान्न होइन, त्यतिखेर हामी अरू कुरा पनि गरौँला होइन। अनि त्यसपछि अर्को कुरा के भनेको छ भने जाबी अलोन्सोले म रुडिगरमा ब्याक थ्रीमा बिलिभ गर्न सक्छु, किन भनेपछि रुडिगरले अलरेडी चेल्सीमा खेलिसकेका छ ब्याक थ्री है। त्यो हिसाबले गर्दा म रुडिगर जाने बित्तिकै ब्याक थ्री खेलाउँछु भनेर भनेको थियो। योभन्दा पहिलो भिडियोमा मैले भनेको थिएँ रुडिगरलाई जब चेन्ज गरेको थियो त्यतिखेर ब्याक थ्री खेलाएको थियो होइन। ब्याक थ्रीमा खेलाउँदाखेरि चुवामेनी पछाडि झारेको छ, चुवामेनी म्यान सेन्टर ब्याकमा त्यति नै एक्सेप्सनल छ, जुन प्लेयरले जुड बेलिङम र भालभर्देलाई फ्री बनाइरहेको छ क्या, जुन प्लेयरले काम कम्पोज बनाइरहेको छ क्या। आजको तपाईँले कतिको नोटिस गर्नुभयो, जुन चाहिँ हाम्रो ब्याक थ्री थिए ती ब्याक थ्री एकदमै क्लोजमा थिए, जुन कुराले गर्दा हाम्रो फुल ब्याकहरू ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड र त्यसपछि लिएर हाम्रो फ्रेङ्क गार्सिया मजाले खुलेर है वाइडमा जान पाइरहेको थियो क्या, जुन कुराले गर्दा अट्याकिङ अप्रोच हान्न पनि सजिलो भयो है। त्यसपछि हाम्रो चिल गाई, यो प्लेयरको त मैले भने नि भर्टिकालिटी पासमा पनि उत्तिकै बिलिभ गरिरहेछ फेरि जाबी अलोन्सोले। जुन भर्टिकालिटी पास मैले अघि भने नि फर्स्ट जुन चाहिँ भिनिसियस जुनियरले त्यो मिस्टेक गरेको त्यो गोल छ नि, त्यो यति यति जम्मा तिनवटा पास क्या, जुन भर्टिकालिटी छ नि तिनवटा पासमा फिनिस गरिदिएको थियो क्या। यदि त्यो गोल हुन्थ्यो भने खतरा देखिन्थ्यो क्या, तर गोल भएन, तर त्यो अप्रोच देखिन्छ नि। भोलि गएर त्यहाँनिर किलियन एम्बाप्पे हुन्छ भने कति युटिलाइज हुन्छ होला क्या है। त्यो हिसाबले गर्दा जुन हामीले अहिले नै ओभर हाइप गर्नुभन्दा पनि हामीले चाहिँ अपकमिङ डेजको लागि चाहिँ एकदमै जाबी अलोन्सोबाट चाहिँ पोजिटिभ थटहरू चाहिँ लिन सक्छौँ है। त्यसपछि आजको म्याचमा मैले भने नि इच एन्ड एभ्री प्लेयरको रोल त्यही नै छ। आजको म्याचमा भिनिसियस जुनियरको गोल एन्ड एसिस्ट, भालभर्देको गोल, त्यसपछि जुड बेलिङमको त्यो टेक्निकल एसिस्ट, त्यसपछि लिएर त्यो गोन्जालो गार्सियाको त्यो काम कम्पोजवाला फिनिसिङ, सबै कुराहरू एकदमै एक्सेप्सनल चलेको थियो भने फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडले पुरै डोमिनेट गरे हो। त्यसपछि सेकेन्ड हाफमा चाहिँ काहीँ न काहीँ हामी हल्का फेरि डगमगाइरहेका थियौँ, जुन जाबी अलोन्सोले पनि भनेको थियो हामी धैर्यता राख्नुपर्छ, हामीले धैर्यता राखेन भने हामी जुन कार्लो एन्सेलोटीको जुन अप्रोच थियो, जब चाहिँ हामी एउटा मुमेन्ट नै ट्याक्क लुज गरेर हामी म्याचको इन्टेन्सिटी नै गुमाउँथ्यौँ क्या, त्यो पनि कतै न कतै आजको सेकेन्ड हाफमा हामीले कतै न कतै देखायो है। जुन सेकेन्ड हाफको जुन सुरुवातीदेखि 80 मिनटमा हेर्नुहुन्छ भने रियल म्याड्रिड जुन फर्स्ट हाफको म्याच थियो, जुन क्वालिटी थियो त्यो थिएन है। सेकेन्ड हाफमा त्यो धैर्यता कतै गुमाएको थियो, जुन धैर्यता पछि लुका मोड्रिच हालिसकेपछि, जुन रोड्रिगो हालिसकेपछि चाहिँ त्यो भएको। र त्यसपछि अब रोड्रिगोलाई पनि लेफ्ट विङतिर चाहिँ फोकस गर्न सक्छ, आजको म्याचमा पनि गरेको थियो। जुन कुरा चाहिँ हाम्रो राइट विङको कुरा गर्नुहुन्छ भने आर्दा गुलर छ हामीसँग, मोस्तेतानो छ, त्यसपछि लिएर हामीसँग ब्राहिम डियाज छ, हामीसँग राइटमा हामीसँग मजाले चाहिँ छ। त्यसपछि उस्तै परे जुड बेलिङमलाई आज राइट मिडफिल्डरमा खेलाइदिएको थियो होइन, भनेको मतलब हामीसँग राइटमा चाहिँ केही रूपमा चाहिँ डेप्थ छ र अब लेफ्ट विङको लागि चाहिएको छ र लेफ्ट विङमा भिनिसियस जुनियर र रोड्रिगो चाहिँ फोकस हुनसक्छ र त्यो कारणले गर्दा पनि रोड्रिगोले त्यति इनफ टाइम पाएको छैन। I hope जाबी अलोन्सोको अन्डरमा सबै प्लेयरले सबै उसले चाहिँ राम्रो पाउनेछन् र यसरी एकदमै क्वालिटी एउटा फुल पोटेन्सियल एउटा राम्रो साइन देखाउँदै चाहिँ हामी चाहिँ राउन्ड अफ 16मा प्रवेश गरिसकेका छौँ क्लब वर्ल्ड कपमा। र राउन्ड अफ 16मा हाम्रो दुश्मन रहेको छ युभेन्टस, र युभेन्टसलाई अब कसरी फेस गर्ने भन्ने कुरा हामी पछि कुरा गर्ने नै छौँ। र सँगै यो क्लब वर्ल्ड कपको यसपछिका सम्पूर्ण म्याचको प्रिडिक्सन, फाइनलसम्मको प्रिडिक्सन भन्ने छुट्टै भिडियो भोलिसम्म आउँछ होला र त्यो भिडियोसम्मका लागि अहिलेलाई हामी छुटिन्छौँ। र सँगै एउटा कुरा भन्न छुटेको छु, तपाईँलाई भिनिसियस जुनियरलाई चाहिँ के भन्न मन छ है? नो ओभर हाइप गाइज, भिनिसियस जुनियरबाट तपाईँ के चाहनुहुन्छ त्यति चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। Thank you.